बेला चाहिँ मोनोसेलेट कोब्रा भनेको चाहिँ पोखरामा पाउने एउटा कोब्राले चाहिँ आँखामा विष थुक्दिएको थियो। बेलामा त्यो क्रममा चाहिँ म चाहिँ हस्पिटल गएँ र हस्पिटल गएर एक दिन आइसियुमा बसेँ, अर्को मेडिकल।
भर्खरै मात्र 20 काटेर 21मा हिँडेका 21 वर्षीय ठिटो, जसलाई सबैले लुरे भनेर बोलाउने गर्छन्, उसको वास्तविक नाम हो रोहित गिरी। आज हामी उसैको जीवनको बारेमा बुझ्नेछौँ। हामीले लुरेलाई भेट्न जाने क्रममा बेगनास नजिकै रहेको जुलोजिकल पार्क भन्ने ठाउँमा भेटिएको थियो, जहाँ सर्पलाई रेस्क्यु गरेर सर्पको बारेमा हालखबर बुझ्नको लागि राखिएको ठाउँमा जाँदै थियो भने हामीलाई त्यसै ठाउँमा भेटेर सर्पको बारेमा केही कुरा बुझाउँदै थिए।
यो सर्पको नाम चाहिँ कमन स्यान्ड बोआ भन्छ। यो चाहिँ हामीले 2017मा हो कि 18मा चाहिँ रेस्क्यु गरेको थियो स्नेक चामर्सहरूसितबाट, भनेको चाहिँ सपेराहरूसितबाट चाहिँ रेस्क्यु गरेको थियो। अनि त्यो चाहिँ हामीले चाहिँ इन्डियाबाट रेस्क्यु गरेको, इन्डियाबाट ल्याएको सर्पलाई चाहिँ हामीले यहाँ पोखरामा समातेर अनि यहाँ पचभाया जुलोजिकल पार्क भन्ने ठाउँमा ल्याएर राखेको थियो। अनि आज चाहिँ हामी कति 4-5 महिनापछि चाहिँ आज यो स्यान्ड बोआ हेर्न आएको। पहिलाको भन्दा अलिक ठुलो भएर रहेछ, राम्रो सेडिङ ठिकठाक राम्रै हेल्थमा छ अहिले चाहिँ। अनि यो सर्प चाहिँ तराई रिजनमा पाउँछ, यहाँ पोखराहरूमा पाउँदैन। यो चाहिँ एकदम मेनली चाहिँ खोलाहरूको किनारहरूमा, स्यान्ड ब्याङ्कहरूमा चाहिँ एकदम बस्ने भएकोले यसलाई चाहिँ कमन स्यान्ड बोआ नि भन्छ। अनि यसको नेपाली नाम चाहिँ झटारे सर्प भन्छ, तराईतिर चाहिँ यसलाई झटारे सर्प नि भन्छ। अनि अर्को चाहिँ यसलाई दुई मुखे सर्प नि भन्छ, किनभने यसको पुच्छर र टाउको उस्तै उस्तै देखिनु भएकोले चाहिँ यसलाई दुई मुखे सर्प नि भन्छ।
हालसम्म गरेर 500 भन्दा बढी सर्पको रेस्क्यु गरेर जीवनदान दिइसक्नुभएका लुरेको कथाको बारेमा उसैको मुखबाट हामी आज सुन्नेछौँ।
थियो। अनि म चाहिँ त्यही 12 वर्षको उमेर हुँदा चाहिँ मैले पहिलो सर्प रेस्क्यु गरेँ। त्यो चाहिँ हरियो ग्रिन पिट भाइपर थियो। अनि त्यही क्रममा समातेर बाहिर ल्याएर खेलाउँदाखेरि टोकेन, अनि झन् रमाइलो लाग्यो। अनि बिस्तारै पढ्दै गएँ, अनि युट्युबहरू हेर्दै, डिस्कभरी च्यानलहरू हेर्दै, नेट जियोमा हेर्दै अनि झन् इन्ट्रेस्ट बढ्दै गयो। अनि अहिलेसम्म सर्प रेस्क्यु गरिरहेको छु। कारण चाहिँ मलाई सानैदेखि सर्प मन पर्थ्यो। अनि छिमेकीहरूमा चाहिँ सर्पहरू मार्ने, सर्पहरू देख्ने बित्तिकै डराउने, तर मलाई चाहिँ सर्पको बारेमा थोरै थाहा भएको र पछि सिक्दै क्रममा झन् थाहा भएर सर्पले टोक्यो भने हस्पिटल गयो भने बाँचिन्छ। सर्प त्यस्तो भने जस्तो डरलाग्दो चिज होइन, सर्प नि हामी जत्तिकै इम्पोर्टेन्ट छ। त्यही कारणले गर्दा चाहिँ मलाई सर्प बचाउन मन लाग्यो। पहिला फ्यामिलीकोमा पहिला चाहिँ सुरु सुरुमा चाहिँ अभियसली कराउनु नै हुन्थ्यो, सर्प समात्यो भने टोक्छ मर्छ भन्नुहुन्थ्यो। अनि बिस्तारै थाहा हुँदै गयो मम्मीहरूलाई पनि सर्पहरूको बारेमा हल्का मैले सिकाउँदै गएँ। त्यसपछि अनि अहिले चाहिँ इन्करेज गर्नुहुन्छ, त्यो पहिलाको जस्तो त्यस्तो गाली गर्नु हुँदैन, सर्प किन समातेको, सर्प किन घर ल्याएको भनेर चाहिँ अहिले चाहिँ गाली चाहिँ गर्नु हुँदैन। रेस्क्यु गर्ने क्रममा चाहिँ सर्पहरू कुनै बेला समात्ने बेलामा चाहिँ टोकेको हुन्छ, त्यो चाहिँ मलाई चाहिँ अविषालु सर्प, नन भेनमस सर्पले टोकेको छ भने एकचोटि चाहिँ फोटो खिच्ने बेला चाहिँ मलाई कोब्राले चाहिँ आँखामा थुक्दै थियो। अनि त्यसलाई चाहिँ अनि आँखामा थुक्दै थियो, अनि पानीले पखालेर अनि हस्पिटल जानुपर्ने भएको थियो। त्यसपछि चाहिँ मम्मीलाई भनेन कि हामीले चाहिँ, अनि भाइ र म चाहिँ गइहाल्यो। अनि मम्मीलाई चाहिँ त्यस्तो केही सिरियस छैन, तपाईँ चाहिँ बस्नु, हामी चाहिँ गएर फर्किहाल्छौँ भने। अनि त्यसपछि अनि गयो, अनि गएको अनि आइसीमा एडमिट हुनु पऱ्यो। अनि एक दिन आइसीमा बस्यो। अनि त्यसपछि अनि भाइ आयो, अनि भाइ आएर मम्मीलाई भन्यो भनेको, अँ भने चिन्ता गर्नु पर्दैन, सबै ठिकै छ भन्यो। त्यसपछि अर्को दिन चाहिँ मेडिकल वार्डमा बस्यो। अनि त्यसपछि डिस्चार्ज हुने बेला चाहिँ अनि मम्मीलाई बोलाएर अनि आउनुभएको थियो।
उसले सर्प समात्ने काम बाहेक सर्प सम्बन्धी फोटोहरू खिच्ने काम पनि गर्दा रहेछन्। अधिकांश मानिसहरू सर्प भन्ने बित्तिकै डराउने गर्दछन्, तर उसको फोटोहरू हेरिरहँदा सर्पलाई यसरी व्याख्या गर्न खोजिरहेको जस्तो लाग्दथ्यो कि सर्प भन्ने प्राणी अति सुन्दर हुन्छन् र प्यारा हुन्छन् भनेर हामीलाई व्यक्त गर्न खोजिरहेको जस्तो लागिरहेको थियो।
म रेस्क्यु बाहेक चाहिँ म चाहिँ बिएससी बायोलोजी स्टुडेन्ट, म पिएनमा पढ्छु। अनि अर्को चाहिँ म फोटो पनि खिच्छु। म चाहिँ फोटो सर्पहरूको फोटोहरू, त्यसपछि कुनै प्रोग्राम इभेन्ट्सहरूको, वेडिङहरूको पनि फोटो खिच्छु।
आफू मात्र नभइकन यसै क्षेत्रमा आफ्ना भाइ पनि लागेका रहेछन् र उनीहरू यही काम गर्ने बेला रमाइलो पनि गर्दो रहेछ र एक अर्कालाई चुनौती दिने काम पनि गर्दा रहेछन्।
सुरुमा भाइ भन्न खोजेको मैले समातिरहेको थिएँ, त्यसपछि अनि भाइले चाहिँ अनि समातिरहेपछि अनि त्यसले नै हल्का सल्का समात्ने भयो। त्यसपछि अनि सिकायो नि त, यस्तै समात्ने उस्तै समात्ने होइन। अनि घरिघरि चाहिँ च्यालेन्ज गर्थेँ कि तैँले समात्ने त ल यस्तै समात्न सक्छस् भन्ने, अनि यहाँ त्यो ऱ्याट स्नेकहरू, अनि त्यसरी समात्दाखेरि चाहिँ अझ चाहिँ चिन्छ, समात्छ पनि।
लुरे बोल्दै जाने क्रममा कहिलेकाहीँ स्रोत र साधनको कमीले गर्दा दुःखहरू आइपरेको पनि व्यक्त गर्दछन् र राज्य पक्षबाट पनि यस सर्पलाई लिएर केही व्यवस्थापन भइदियो भने अझ राम्रो हुनेछ। जतिको अरू जनावरहरूलाई प्राथमिकतामा राखेको छ त्यसरी नै सर्पलाई पनि प्राथमिकतामा राखिदिनु भयो भने अझ राम्रो हुने थियो भनेर गुनासोहरू पोख्ने गर्छन्।
अर्को चाहिँ सरकारबाट चाहिँ हामीलाई केही फन्डिङहरू जो चाहिँ हामीलाई सजिलो होस्, सजिलोसँग सर्प उद्धार गर्नको लागि चाहिँ डिफ्रेन्ट मेटेरियल्सहरू या साधनहरूको पायो भने डिस्ट्रिक्ट फरेस्ट अफिसबाट चाहिँ हामीलाई झन् राम्रो हुन्थ्यो। अहिले चाहिँ के नत्र केही बजेटहरू छुट्याएर गाउँघरमा गएर जहाँ सर्पको टोकाइबाट मान्छेहरू धेरै भएका छन् त्यहाँ गएर अवेरनेस प्रोग्रामहरू क्लासहरू दियो भने चाहिँ सरकारले केही बजेट छुट्याएर त्यहाँ दियो भने चाहिँ झन् राम्रो हुन्थ्यो कि भन्ने चाहन्छु।
बिचरा रोहितलाई बेला बेलामा सर्प समात्न जाने क्रममा आम मानिसहरूले आरोप प्रत्यारोप पनि लाउने गर्दा रहेछन्।
हामी सर्प समात्ने क्रममा चाहिँ त्यहाँको जनता या लोकल मान्छेहरू हेर्न आउनेहरूले चाहिँ यिनीहरूले चाहिँ सर्प लगेर बेच्छ, सर्पहरूको बिख निकालेर बेच्छ भन्ने पनि आरोप पनि आएको थियो। हामीहरू चाहिँ त्यस्तो केही गर्दैन, हामी चाहिँ सर्प बाँचोस् र मान्छे पनि बाँचोस् भन्ने त्यसरी काम गर्छौँ। अनि अर्को चाहिँ सर्प हामी चाहिँ म चाहिँ बिएससी बायोलोजीको स्टुडेन्ट भएर र म यही क्षेत्र यही सर्पमा काम गर्ने र भविष्य भएको कारणले चाहिँ म चाहिँ सर्पहरूको डाटाहरू लिन्छु, सर्प मेजर गर्ने, सर्पको विभिन्न फोटोहरू खिच्ने, त्यो कहाँ पाइन्छ कस्तोमा पाइन्छ त्यस्तो अवस्थाको फोटोहरू खिचेर पछिको लागि केही राम्रो केही काम गर्ने र रिसर्च पेपर गराउनको लागि चाहिँ मात्र गर्छु। मैले चाहिँ त्यस्तो सर्पहरू बेच्ने त्यस्तो केही काम गर्दिनँ।
चाहिँ कहिले बिहान पनि कल आउँछ, कहिले दिउँसो, थाहै हुँदैन कहिले कति बेला कल आउँछ भने। एकचोटि चाहिँ रातिको त्यही 8-9, कहिले चाहिँ 10 बजी नि कल आएको थियो। कहिले चाहिँ यस्तो फेस्टिभलहरू चाडबाड हुँदा पनि कल आउँछ र हामी रेस्क्यु गर्न जान्छौँ। खोलाको टाइममा एकदम बिजी भएको टाइममा नि कल आउँछ, त्यति बेला चाहिँ झ्याउ पनि लाग्छ क्या, जाम कि नजाम भन्छ, फेरि गएन भने मार्छ जस्तो, मार्छ कि मान्छे भन्ने लाग्छ। त्यही भएर त्यसो झ्याउ लागे पनि मन नलागे पनि म रेस्क्यु गर्न चाहिँ गइरहेको हुन्छु। कुनै कुनै क्रममा चाहिँ हामी रेस्क्यु गर्न जाँदा बेलामा चाहिँ कस्तो हुन्छ भने सर्प चाहिँ हामीले जहाँ समात्यो त्यही नजिकै छोड्ने पर्ने हुन्छ। टाढा लगेर छोड्यो भने चाहिँ ऊ बाँच्ने सम्भावना एकदम कम हुन्छ। अनि त्यही क्रममा चाहिँ हामीले पब्लिकहरूलाई, त्यहाँको लोकलहरूलाई सम्झाउने बेलामा चाहिँ एकदम गाह्रो पर्छ कि उनीहरूले चाहिँ सर्प चाहिँ टाढा लगेर छोडिदियोस् भन्ने चाहन्छन्। त अनि हामीले चाहिँ त्यही क्रममा चाहिँ अस्ति भर्खर चाहिँ भनौँ किङ कोब्राको केसमा पनि त्यस्तै भइरहेको थियो। हामीले चाहिँ रेस्क्यु गऱ्यो अनि उहाँहरूले चाहिँ टाढा लगेर छोडिदिनुहोस् भन्नुभयो। अनि मैले चाहिँ यहीँ नजिकै लगेर यहीँकै जङ्गलमा तपाईँको सर्प हो, तपाईँको यहीँ जङ्गलमा बाँच्छ, यहीँ राम्रो हुन्छ, टाढा लग्यो भने मर्छन्। उहाँहरू मान्दै मान्नु भएन। अनि हामी चाहिँ ल हामी टाढै लान्छौँ भनेर चाहिँ अनि हामी अलि अगाडि गएर ठ्याक्क जङ्गल, एकदम जङ्गल थियो, त्यहीमै लगेर छोडिदियौँ।
लुरे जति नरम बोल्छन् त्यति नै मनको नरम रहेछ। जसरी मानिसहरूसँग भावना गाँसिएको कुराहरू गर्दै थिए, त्यसरी नै सर्पसँग भावनाहरू गाँसिएको र धेरै नै माया लाग्छन् भन्ने कुराहरू गर्दै थिए। र जति पनि रेस्क्युमा जाने क्रममा उसले निशुल्क सेवा गर्दै आएको कुराहरू पनि हामी माझ बाँड्दै थिए।
रेस्क्यु गरे बापत चाहिँ मैले पैसा लिँदैन, म फ्री अफ कस्ट गर्छु। अनि मलाई चाहिँ सर्पप्रति माया लागेर सर्प बचाउनु पर्छ, सर्प भयो भने हामी पनि हुन्छ र सर्प र हामी एकै ठाउँमा बाँच्न सकिन्छ भन्ने भएकोले र अनि मान्छेहरूले धेरै मार्छन् र नमारोस् र सर्पप्रति मान्छेहरूको केही थिङ्किङहरू चेन्ज होस्।
कुनै कुनैहरूले चाहिँ फोन पनि गर्नुहुन्छ विदेशबाट, अनि कुनै कुनै कोही कोहीलेहरूले चाहिँ केही गिफ्टहरू पनि पठाइदिनुहुन्छ माया मानेर यो काम गरेको देखेर, किनभने मैले चाहिँ फ्रीमा, फ्री अफ कस्टमा काम गर्छु।
अहिलेको युवाहरूलाई चाहिँ मैले केही समाजको लागि होस् या नेपाल आफ्नो देशको लागि केही राम्रो गरौँ भन्ने चाहन्छु। केही नभए, ठुलो नभए नि सानैबाट गरौँ, गाह्रो भए पनि पछि केही राम्रो हुन्छ भन्ने चाहन्छु। सर्पलाई नि बचाऊ र हामी पनि सर्पसँगै बाँचौँ भन्ने चाहन्छु।
लुरे यसै विषयमा पढ्दै आएका यही कुराहरूलाई व्यवहारमा उतार्दै थिए। लुरे हामीसँग बोल्दै जाने क्रममा धेरै खुल्दै आएका थिए। लुरेको जीवनमा कैयौँ अभावहरू आएका थिए होला, तर इच्छा शक्ति भने दृढ रहेछ। धन्यवाद ती आमालाई जसले लुरे जस्तो पवित्र मन भएको छोरालाई जन्म दिए। त्यति भन्दै हामी निकट भविष्यमा सँगै काम गर्ने बाचासहित हामी त्यहाँबाट छुटियौँ।